चाहे त्यो एउटा परिवार होस्, सङ्घ संस्था, समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ। किन कुनै सङ्घ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ, जबकि अर्को सङ्घ संस्था पुग्न सक्दैन? यसको कारण मूलत त्यहाँको व्यवस्थापन नै हो। त्यसैले भनिन्छ नि, management is what the modern world is all about. आदरणीय दर्शकवृन्द, नमस्कार। प्रस्तुत कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यहाँहरू म्यानेजमेन्ट टक प्रोग्राममा हुनुहुन्छ। इन्डिजिनियस र आइटिभी नेपालबाट प्रस्तुत हुने यस कार्यक्रममा म आज फेरि एक विशेष व्यक्तिसँग उपस्थित भइसकेको छु। म आज यस अर्थमा पनि आफूलाई अत्यन्तै एउटा खुसी महसुस गरेको छु। म आज एक विशेष अतिथि जो नेपालको अत्यन्तै प्रसिद्ध व्यक्ति हुनुहुन्छ, म उहाँसँग छु र म उहाँसँग विभिन्न विषयहरूमा आज केही सवालहरू उठाएर म सिक्ने प्रयास गर्नेछु। हामी सबैलाई थाहा छ, राजनीति देशको मूल नीति हो र मुलुकको सामाजिक र आर्थिक विकास गर्नको लागि हामीलाई जे जति नीतिहरू छन् मूलत त्यो सबै राजनीतिबाट नै मार्गनिर्देशित हुन्छन्। नेपालमा पनि खास गरी 2046 सालपछि राजनीतिक परिवर्तनको प्रवाह अत्यन्तै उच्च रहेको छ र विभिन्न तिथि र मितिमा विभिन्न राजनैतिक उथलपुथल र परिवर्तनहरू भए, तर हाम्रो स्थिति र जनताको परिस्थितिमा भन्ने खासै परिवर्तन भएको छैन भनेर हामी विश्लेषण गर्छौँ। र खास गरी अस्थिर सरकार र अस्थिर व्यवस्था भइरहेको कारणले गर्दा राजनैतिक दलका नेताहरू र कार्यकर्ताहरू पनि जनताको भविष्यलाई सुनिश्चित गर्ने भन्दा पनि आफ्नो दल, आफ्नो पद र आफ्नै भविष्यलाई कसरी सुनिश्चित गर्ने भन्नेतिर बढी केन्द्रित भएको देखिन्छ। वर्तमानमा हाम्रो राजनैतिक अवस्था अथवा हाम्रो सरकारको अवस्था कस्तो छ, मूलत हाम्रो राजनीतिका कमी कमजोरीहरू र हाम्रा चुनौती र अप्ठ्याराहरू के छन्? के नेपालको राजनैतिक दलले अथवा हाम्रा नेताहरूले देशको प्राथमिकता र आवश्यकताहरूलाई सही ढङ्गले निर्क्योल गर्न नसकेको हुन् र यसका चुनौतीहरू के छन् र आगामी दिनमा यसलाई हामी कसरी व्यवस्थापन गर्दै जानुपर्छ? मूलत यिनै सवालहरू म आज विशेष व्यक्तिलाई राख्नेछु जो लामो समयदेखि नेपालको राजनीतिलाई अत्यन्तै नजिकबाट हेर्नुहुन्छ र व्याख्या विश्लेषण गर्नुहुन्छ। मूलत अध्ययनको हिसाबले उहाँ एउटा कुशल इन्जिनियर, जनप्रशासनको अध्ययन र सहरी योजनाको अध्ययनमा पनि उहाँले दखल राख्नुभएछ र विभिन्न पत्र पत्रिकामा स्तम्भकारको रूपमा र राजनैतिक व्याख्या विश्लेषण व्याख्याताको रूपमा हुनुहुन्छ। अत्यन्त चिरपरिचित नाम चन्द्र किशोर लाल, यानि कि छोटो रूपमा भन्दाखेरि सिकेलालको नामले उहाँ बहुत परिचित हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथिलाई। सर नमस्कार।
नमस्ते।
कस्तो हुनुहुन्छ सर?
एकदम ठिकठाक, राम्रो चलिरहेछ।
हजुर, अब मैले अलिकति पृष्ठभूमिमा भने सरको नाम, सरको अध्ययन, सरको विश्लेषण म चाहे पत्र पत्रिकाको माध्यमबाट होस् चाहे अन्य माध्यमबाट हामी धेरै सुन्ने बुझ्ने पनि मौका पाइरहेको, यस अर्थमा पनि सरसँग एकचोटि मैले प्रत्यक्ष भेटेर म एउटा विद्यार्थीको नाताले सरसँग केही जिज्ञासाहरू राखौँ भन्ने मलाई ठुलो एउटा मेरो अपेक्षा थियो। एउटा त्यो अनुसार आज मैले पाएको छु। सरलाई म एकचोटि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
सर, अब अलिकति है हामी जिन्दगी समाज त कता कता के के, सर अब इन्जिनियरिङको विद्यार्थी, यता आएर जनप्रशासनको पनि विद्यार्थी अध्ययन, यता आएर त्यसपछि सहरी योजनाको पनि, हुन त सरको लेख रचना व्याख्या विश्लेषणले एउटा सोसल इन्जिनियरिङ र समाजलाई चिरफार गर्ने काम त गरि नै राखेको छ होइन सर? यो कता कता के सर, यो अलिकति यो करियरलाई हेर्दा, वृत्ति विकासलाई हेर्दा यो कुराहरूले सरलाई नि काहीँ कतै कसरी तालमेल भयो जस्तो लाग्छ? सर, म एउटा व्यवस्थापनको विद्यार्थीको नाताले पहिले मैले अत्यन्तै एउटा अनौपचारिक ढङ्गले यो प्रश्नले सरलाई राखेँ। यद्यपि सरको अब यो सामाजिक विश्लेषण, सामाजिक सोसल इन्जिनियरिङ त सर हुनु नै हुनुहुन्छ, यो सबैको अध्ययन विश्लेषण गर्नुभएको, अलिकति यो तालमेल कसरी मिलिरहेको हो सर?
वृत्ति विकासको दृष्टिकोणले मैले कहिले पनि हेरिनँ। मलाई मन लागेको काम, मन लागेको विषय पढेँ, रुचि लागेको कुरा पढेँ र मन लागेको काम गरेँ र त्यसले कतै पुर्याउँछ भने ठिकै छ, पुर्याउँदैन भने पनि मलाई त्यसको खासै चिन्ता छैन।
ओके, राइट
म गोल ओरिएन्टेड भन्छ नि, त्यस्तो व्यक्ति होइन।
राइट, ए ए
आफ्नो इच्छा जे लाग्छ मान्छेको जीवन भनेको आफ्नो इच्छामा जिउन पाउनुपर्छ भन्ने विश्वास भएको मान्छे, त्यो हिसाबले जे जे मन लाग्यो त्यो पढ्दै गएँ, जे जे काम भयो गर्दै गएँ र अहिले पनि जे मलाई राम्रो लाग्छ त्यही गर्छु।
ओके।
वृत्ति विकासको चिन्ता मलाई पहिले पनि भएन, अब हुने त झन् कुरै भएन।
ए कस्तो राम्रो, यही हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने लक्ष्य सरको भन्दा पनि एउटा जे गरिन्छ समाजको लागि गरिन्छ, एउटा जे आफूलाई बढी इन्ट्रेस्ट थियो, जेले बढी ड्राइभ गर्यो त्यतै गर्यो होइन सर?
समाजैको लागि गर्ने भन्दा पनि दोयम हो। मलाई के लाग्छ भने समाजको लागि गर्छु भने पनि व्यक्तिले पनि एउटा लक्ष्य राख्नु पर्यो, त्यसको लागि समय सीमा तोक्नु पर्यो, त्यसको लागि स्रोत जुटाउनु पर्यो, त्यसप्रति प्रतिबद्ध रहनु पर्यो। लक्ष्यभन्दा पनि रुचि निर्देशित व्यक्तित्व मेरो रह्यो।
लेख, रचना, व्याख्या, विश्लेषण सरको समाजलाई महत्त्वपूर्ण योगदान त यही क्षेत्रबाट छ नि त। तर मैले चाहिँ सरलाई त्यो राखेको नि अलिकति एउटा व्यवस्थापनको विद्यार्थीको नाताले त्यो पर्सपेक्टिभबाट मात्र मैले सरलाई भन्न खोजेको। यद्यपि तर अन्य कुराबाट हेर्ने हो भने त सरको यो अहिलेको जुन व्यक्तित्व छ, जुन उचाइ छ, अब त्यसमा त हामीले शङ्का गर्ने ठाउँै छैन।
होइन, यो व्यवस्थापन विधा नै कस्तो हो भने यो त मानव समाजको विकास क्रममा धेरै पछि आएको हो। व्यवस्थापन विधाको मूल आधार के हो भने, मूल आधार नै के हो भने कम से कम स्रोतबाट बढी से बढी फाइदा लिने।
ओके
अब त्यो मेरो रुचिको कुरा नभएको हुनाले जसरी आदिम समाज थियो कि कसैलाई बिगार नगरिकन, बिगार चाहिँ सकभर गर्नु हुँदैन, राम्रो गर्न सक्यो भने त झन् राम्रो हो।
ओके ओके,
त्यो किसिमले यदि सामान्य जीवन जिउन सकिन्छ भने त्यो चाहिँ लक्ष्य निर्देशित जीवनभन्दा पनि सन्तुष्टि र आनन्द निर्देशित जीवन हो त्यो।
बेटर भयो होइन सर? ओके, त्यही नै, त्यसैबाट आफूलाई सन्तुष्ट प्राप्त हुन्छ होइन सर?
सही कुरा।
अब सरसँग अलिकति मैले अन्य जिज्ञासाहरू राख्दा हुन त समाज, हाम्रो व्यवस्था, अवस्था होइन सर, एउटा यो सर्कल जस्तो न भयो, चक्र जस्तो, जताबाट थाल्यो भने नि घुम्दै त फेरि त्यतै आइपुगिन्छ होइन सर? अब सरलाई भेट्ने बित्तिकै मलाई लाग्छ हाम्रा दर्शक श्रोताहरूको पनि जिज्ञासा, यसले चाहिँ एकदमै सकेसम्म यो राजनैतिक प्रश्नहरू नै सोधिदियोस्, अहिलेको व्याख्या विश्लेषण चिरफारै गरोस् भन्ने सायद त्यो खालको एउटा आशा, एक्सपेक्टेसन उहाँहरूको पनि रहला। यद्यपि यो विषयमा पनि म अलिकति केही न केही छुन्छु नै। यसरी हेरौँ न सर, यो अहिलेको समाज चाहिँ हामी नि खालि राजनीतिले यो गर्यो, बिगार्यो, नेगेटिभिटी, नकारात्मक नै हामीले बढी देख्यौँ सर। मैले हजुरको कहाँबाट सुरु गर्न चाहेँ भने नि, नेपाली समाजको अहिलेको नेपाली राजनीतिको हाम्रो अवस्थाको, हाम्रो व्यवस्थाको नि सर, यो सुखद र राम्रो पक्ष नि सर, यो ब्युटी पक्ष चाहिँ के छ अहिले सर? हामी अलिकति यताबाट सुरु गर्नु न। यहाँ त हामी त खालि भएन, बिगार्यो, ध्वस्तै रह्यो, खालि यस्तैतिर गइयो क्या सर, यो मानसिकता नै यही रह्यो। आज मलाई इन्द्र श्रेष्ठले सिकेलालसँग कुरा गर्दा यही कुराहरू कोट्याउँछ, यहीँनिर जान्छ, यस्तै छ भन्ने भन्ने खालको प्री माइन्ड सेटअप मान्छेमा चाहिँ देखिँदो रहेछ। म अहिले खैर त्यो केही विश्लेषणको केही व्याख्यातिर त अहिले अलिकति आउला। यो राम्रो सुखद पक्ष सर मलाई यो हजुरले भन्दैछ भने यो कहाँनिर छ हाम्रो
सबभन्दा पहिलो कुरा त अब आफ्नो नियति आफै निर्धारण गर्ने जुन अधिकार हो, सामान्यतया के हुन्छ भने कसैसँग पैसाको बल हुन्छ, कसैसँग ज्ञानको बल हुन्छ, कसैसँग पुर्खाको बल हुन्छ, परम्पराको बल हुन्छ, धर्मको बल हुन्छ। बलले शासन गरिरहेको हुन्छ जहिले पनि।
शक्तिका स्रोत होइन सर?
त्यो शक्तिको स्रोत चाहिँ यस्तो परम्परागत स्रोतहरूभन्दा भिन्न आफूले निर्णय गर्न पाउने र आफूले जीवन बिताउन पाउने किसिमको व्यवस्था हुनु भनेको सबभन्दा सकारात्मक पक्ष हो। त्यो भनेको प्रजातन्त्रमा मात्रै सम्भव हुन्छ। दोस्रो सकारात्मक पक्ष के हो भने यति खुलस्त आलोचना गर्न पाउनु, योभन्दा सकारात्मक अरू के होला? किनभने राम्रो हुने कुराको सुरुवात नै आलोचनाबाट हुन्छ। आलोचना भएन भने सुध्रिने सम्भावना नै रहँदैन।
ओके
दानबाट सुधार हुँदैन, सुधार भनेको आलोचनाबाट हुन्छ।
ओके,
त्यसैले आलोचना गर्न पाउनु, जुन तपाईँले इङ्गित गर्नुभएको सबैले आलोचना गर्छ, त्यो एउटा सकारात्मक पक्ष हो। त्यो भएन भने समाज अगाडि बढ्दैन। तेस्रो सकारात्मक पक्ष के हो भने हामी संसारको प्रवाहसँग जोडिएका छौँ।
राणाकालमा के भने अब काठमाडौँ उपत्यकामा, नेपाल उपत्यकामा सीमित हुन्थ्यो, शाहकालमा अब देशभित्र सीमित हुन्थ्यो, अहिले सारा संसार छ नि नेपालीहरूको लागि। त्यो तेस्रो सकारात्मक पक्ष हो। र चौथो भौतिक सकारात्मक पक्षहरू पनि हेर्नुभयो भने सन् 1990 देखि अहिलेकोमा हेर्ने भने औसत आयु झन्डै 18-19 वर्ष बढ्या छ, होइन? बच्चाहरूको स्वास्थ्यको स्थिति बढ्या छ, शिक्षा बढ्या छ, स्वास्थ्य सेवामा विस्तार भएको छ, सञ्चारमा विस्तार भएको छ।
शिक्षा भनौँ होइन सर, सञ्चार भनौँ।
नेपालको नाउँ सुन्न साथ ट्वाँ परेर हेर्नेहरूले नेपाललाई चिन्ने भएका छन्। नेपालको नाउँ भलै राजधानीको अलिक कमजोर भएको होला, तर अब लाखौँ व्यक्ति बाहिर छन्, संसारको नेपाली नपुगेको देशै बाँकी नरहला जस्तो भइसक्यो।
ओके
त्यसैले देशको पनि पहिचान बनेको छ। राम्रो कुराहरू त धेरै भएको छ नि। जति धेरै आलोचना भइरहेको छ यसको मतलब अपेक्षाहरू बढिरहेका छन् र अपेक्षा बढ्नु भनेको केही राम्रो हुनु हो। केही राम्रो भएन भने त अपेक्षा नै बढ्दैन नि, होइन?
ओके अह अह एज it is एउटै पोइन्टमा अडिग भयो भने त होइन सर?
भयो भने त अपेक्षा हुँदैन, केही अपेक्षा नै रहँदैन।
Okay right.
पञ्चायतकालमा कसैको केही अपेक्षा नै थिएन, सन्तोष गरेर बसेका थिए। राणाकालमा झन् बसेका थिए, आफ्नो त कर्मै यस्तो भनेर बसेका थिए। अब आफ्नो कर्म भने आफ्नो हातमा छ भनेर नै आलोचना भएको हो, नभए त यो आलोचना हुनु भनेको सकारात्मकताको पराकाष्ठा हो।
Okay
योभन्दा माथि सकारात्मकता भनेको कर्ममा देखिने मात्रै हो। आलोचना चाहिँ प्रस्थान बिन्दु हो सबै सकारात्मक परिवर्तनको।
okay यो सूचक र द्योतकहरू होइन सर? तर नि सर एउटा कुरा, अब सर आफैमा पनि यसमा एकदम विश्लेषक हुनुहुन्छ, यो परिवर्तन विकास भन्ने कुराहरू त एउटा सामान्यतया समयको क्रमबाट एउटा त्यो क्वान्टिटेटिभली अथवा एउटा इन्क्रिमेन्टल वेमा सामान्यतया जान्छ होइन सर? तर पनि व्यवस्थाको परिवर्तन सँगसँगै जनअपेक्षा सँगसँगै जुन क्वालिटीमा, जुन अमाउन्टमा, जुन यसको एउटा क्वान्टम जानुपर्ने हो नि, त्यो चाहिँ नगएको हो भनेर पो असन्तुष्टि आएको कारण त यता पो हो नि त होइन र सर? हामीले चाहेको त त्यो हो नि त।
समयक्रममा परिवर्तन हुने भए 104 वर्ष राणाकालमा 1% भन्दा त शिक्षा वृद्धि भएन। 30 वर्षको पञ्चायतकालमा प्रति व्यक्ति आयमा त फुट्टी कौडी बढेन। समयक्रममा मात्रै परिवर्तन हुन्छ भने कुनै ग्यारेन्टी छैन। अहिलेको समस्या के हो भने परिवर्तनको गतिभन्दा अपेक्षा वृद्धिको गति धेरै बढी भयो।
ए हामी बढी महत्त्वाकाङ्क्षी भएको सर?
स्वाभाविक हो नि, हाम्रो जुन स्रोत छ त्यसको अनुपातमा साधनको सीमितता छ।
हजुर।
त्यो स्रोत र साधन भनेको भौतिक मात्रै होइन, मानव स्रोतको पनि कुरा गर्नु पर्यो नि त, होइन? हाम्रो जुन सीमितताहरू छ त्यो सीमितताको तुलनामा हाम्रो अपेक्षा असाध्यै धेरै भयो। देशको स्थिति छ सोमालिया अफगानिस्तान जस्तो, सपना देख्ने सिङ्गापुर र स्विजरल्यान्डको, होइन?
अनि फेरि नेताहरूले पनि त्यसै भन्दै होइन सर?
त्यो कस्तो भने जे बिक्छ, नेताहरू त व्यापारी हुन्, जे बिक्छ त्यो बेच्ने हो, अनि जनताको अपेक्षा यो छ भनेर त्यो बेचिरहेका हुन् नि त।
ए ए समय सन्दर्भमा जे बोल्दाखेरि चाहिँ आफ्नो पक्षमा रहन्छ त्यो बोल्दिनलाई उनीहरू चुकेनन् होइन सर?
स्वाभाविक, त्यो चुके हो भने त राजनीतिमा टिक्नै सक्दैनन् नि त, टिक्नै सक्दैनन्।
ओके ओके अँ अँ भनेपछि खासमा चाहिँ एउटा जुन हाम्रो राजनीतिक एउटा सोच, संस्कार र चिन्तनमा जुन ढङ्गले परिवर्तनहरू आउनु पर्थ्यो यो यत्रो ठुलो राजनैतिक परिवर्तनको यो सङ्घारमा, त्यो चाहिँ जे जति आउनु पर्थ्यो अलिकति नआएको हो भनेर मैले भन्यो भने सरको टिप्पणी के रहन्छ यसमा?
अनि म चाहिँ त्योसँग सहमत छैन, किनभने अहिलेको स्थितिमा यति त सम्हाल्न सकिरहेको छैन। यति धेरै भ्रष्टाचार बढ्नु भनेको के हो? त्यो के हो भने हामीले सम्हाल्न सक्ने भन्दा धेरै आयोजनाहरू ल्याएका हो नि त, होइन? सम्हाल्न सक्ने स्थितिभन्दा बढी हामी गरिरहेछौँ, यति पनि हामी सम्हाल्न सकिरहेका छैनौँ। त्यसैले म चाहिँ योसँग जे भइरहेछ त्योसँग जे परिवर्तनको गति छ, गतिबाट म व्यक्तिगत रूपमा चाहिँ असन्तुष्ट छैन। हामी योभन्दा गाडी चलाउन सिक्ने बेलामा तपाईँ चाहिँ 100 किलोमिटर प्रति घन्टाभन्दा बढीमा हाँक्नुभयो भने त त्यो त दुर्घटनातिर लाने हो नि त। गाडी।
चलाउन सिकेपछि चाहिँ कसरी गियर बिस्तारै चेन्ज गर्ने, कति गति नियन्त्रण गर्ने, कहाँ लगेर चाहिँ ब्रेक लगाउने भन्ने मात्र जानुपर्छ। हामी त अहिले नै धेरै बढी गतिमा गइरहेछौँ, सम्हाल्न सकिरहेको छैनौँ। त्यसैले यता मेलम्ची पनि एक्सिडेन्टतिर जान्छ, उता के अरे फास्ट ट्र्याक पनि एक्सिडेन्टतिर जान्छ, सबै सबै एक्सिडेन्ट।
राष्ट्रिय गौरवका आयोजनाहरू भन्ने सबै अलपत्र छन् होइन सर?
हामीले उठाउन सक्ने भन्दा ठुलो बोझ टाउकोमा लिइरहेछौँ।
यो नेपालको वर्तमान अहिलेको हाम्रो अवस्थालाई, यो परिस्थितिलाई यो सम्हाल्ने चाहिँ विद्यमान नेताहरू भनौँ अथवा अहिले व्यक्तिहरू चाहिँ सरको भनाइमा हेर्ने भने एक हिसाबले सक्षम छैन भन्ने तर्क हो सर।
सक्षम होइन। सक्षमता निर्माण कसरी हुन्छ? सक्षमता निर्माणको बाटो भनेको पहिला त औपचारिक अध्ययनको कुरा आउँछ, तालिमको कुरा आउँछ, त्यसपछि अरूको देखेर सिक्ने कुरा आउँछ, अनुभवको कुरा आउँछ। खै तिनीहरू त खालि राजनीतिकर्मीको मात्रै कुरा होइन, हाम्रो प्रशासनकै कुरा गरौँ। हाम्रो प्रशासन भन्ने यही लोकसेवाले ल्याउने न हो, त्यसको क्षमता कति छ, हाम्रो प्रशासकहरूको क्षमता कस्तो छ? हाम्रो त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स लेभल पढेको मान्छेले अङ्ग्रेजी भाषामा पढेको हुन्छ, एउटा निवेदन राम्रोसँग अङ्ग्रेजी, नेपाली, हिन्दी कुनै भाषामा लेख्न सक्दैन। यो किसिमको त हाम्रो अवस्था छ भने हाम्रो सक्षमता कहाँ छ? हाम्रो व्यापारीहरूको सक्षमता के हो? भन्छन् उद्यमी काम गर्ने के हो भने विदेशबाट सामान ल्याएर यहाँ थुपार्ने, आफ्नो मार्जिन राखेर सकेभन्दा बढी मार्जिन राखेर बेच्ने। हाम्रो ब्याङ्कको क्षमता के हो? थोरै ब्याजमा चाहिँ पैसा लिने डिपोजिट, धेरै ब्याजमा ऋण दिने, त्यो भनेको त्यो त ब्याङ्किङ भनेको त्यति मात्र त होइन।
त्यो त सीमित भयो। सरले यो भन्दै हुनुहुन्छ कि हाम्रो त्यो क्षमता, हाम्रो दक्षता र हाम्रो त्यो त्यसमा अभिवृद्धि हामी गर्न सकिरहेको छैनौँ जुन चाहन्थ्यौँ होइन सर? अथवा भनौँ न हामी चाहिँ मुला बेचेर चाहिँ गाडी आयात गर्दैछौँ होइन,
मुला बेच्नलाई पनि कहाँ छ र मुला छैन त, हामी मान्छे बेचेर मोटर मगाउँदैछौँ।
मान्छे बेचेर।
मान्छे बेचेर, मान्छेको श्रम, पाखुरा बेचेर, तिघ्रा बेचेर। तिघ्रा जति कुनै बेला के भनिन्थ्यो भने बलियो बलियो बाङ्गो तिघ्रा र पाखुरा चाहिँ बेलायतको सेनाको लागि भनिन्थ्यो। अब बेलायतको सेनामा सीमित भएन, अब त अरबको भेडा चढाउनेदेखि लिएर मलेसियाको रबर प्लान्टेसनदेखि लिएर तिघ्रा र पाखुरामै छौँ नि हामी अहिले पनि।
ए ओके। सरले अघि भन्दै हुनुहुन्थ्यो अब त्रिभुवन विश्वविद्यालय कुरा नि हो, ब्याङ्किङका कुराहरू पनि हो, हाम्रो त योग्यता, दक्षता, क्षमता अथवा हाम्रो कर्मचारी लोकसेवाकै कुराहरू गर्दा यी सम्पूर्ण प्रणालीहरूमा, यी सम्पूर्ण कुराहरूमा पनि त त्यो क्षमताको अभिवृद्धि गर्नु, स्ट्रेन्थेनिङ गर्नुमा त अन्ततोगत्वा फेरि देशको जुन हाम्रो प्रणाली छ, हाम्रो सिस्टम छ, राजनैतिक व्यवस्था अवस्था छ नि त, यसैले नै त काहीँ न काहीँ फेरि त भूमिका त यहीँनिर खेलेको छ नि होइन र सर? फेरि भनेपछि त जोडिँदै त फेरि त्यहीँ आयो नि होइन र?
यो तर्क कस्तो भयो भने अन्डा पहिले कि चल्ला भनेर होइन, त्यसको चाहिँ ठट्टा गर्ने जवाफ के हुन्छ भने पक्कै अन्डा पहिलो होला, किनभने हामी बिहान ब्रेकफास्टमा अन्डा खान्छौँ, चल्ला त लन्च डिनरमा मात्रै हुन्छ, त्यसैले बिहान खाइँदैन, त्यसैले अन्डा पहिले होला।
बिहानै खाइँदैन होइन?
यदि अन्डा पहिले हो भने समाज पहिले हुन्छ, चल्ला पहिले हो भने, कुखुरा पहिले हो भने राजनीति हुन्छ। यो राजनीति र समाजको अन्तर सम्बन्ध दुईटामा कहाँबाट सुधार सुरु गर्ने भन्ने हो। तपाईँले भन्नुभएको व्यवस्थामै गएर ठोक्किन्छ भने के कारणले हो भने राजनीति मार्फत सुधार गर्न अपेक्षाकृत सजिलो हुन्छ।
हो। अह अह
समाजमा सुधार ल्याउन चाहिँ ठुलो ठुलो सामाजिक आन्दोलनहरूको आवश्यकता हुन्छ, जुन कि नेपालमा सामाजिक आन्दोलनहरू खासै भएकै छैन। हामी पटक पटक राजनीतिक आन्दोलन मात्रै गर्छौँ। किन मात्रै गर्छौँ भने त्यो सजिलो छ, तुरुन्तै त्यसको प्रतिफल देखिन्छ।
ए ए ओके
सामाजिक आन्दोलन भनेको त वर्षौँ शताब्दीौँ लाग्ने कुरा हो, अनि त्यतातिर हाम्रो ध्यान जाँदैन, हामी आत्तिन्छौँ, हतारिन्छौँ।
ओके ओके।
त्यसको एउटा कारण चाहिँ त्यो हो। र अर्को के भने राजनीति मार्फत चाहिँ परिवर्तन सजिलो हुन्छ। एउटा हर्सम्यान भन्ने पश्चिमी सिद्धान्तकार अल्बर्ट हर्सम्यान, उनले के भनेका छन् भने जब परम्परा र कानुनको बिचमा द्वन्द्व हुन्छ भने अन्ततः परम्परा फेरिन्छ।
हजुर हजुर सर, छोटोमा सर। हजुर सर।
जस्तो कि सती प्रथा परम्परा थियो, कानुन बन्यो, सती प्रथा चाहिँ हुनु हुँदैन।
ए ओके।
अनि त्यो प्रथा त फेरियो नि। अनि कानुन कसले बनाउँछ? कानुन राजनीतिले बनाउँछ।
हो हो
त्यसैले त्यो हिसाबले हामीले राजनीतिलाई जिम्मेवार ठहराएको हो। तर मेरो व्यक्तिगत राय सोध्नुहुन्छ भने जब त्यो सामाजिक आन्दोलन र राजनीतिक आन्दोलन समानान्तर रूपमा गयो भने अपेक्षाकृत दिगो परिवर्तन हुन्छ।
हजुर हजुर ओके
भारतको स्वतन्त्रता आन्दोलनमा गान्धीको सामाजिक आन्दोलन र तत्कालीन भारतीय राष्ट्रिय कङ्ग्रेसको राजनीतिक आन्दोलन सँगसँगै गएको हुनाले केही दिगो, यद्यपि त्यहाँ पनि दिगो भइसकेको म मान्न तयार छैन।
ओके राजनैतिक आन्दोलन। ओके
त्यस्तो किसिमले हामी कहाँ चाहिँ कुनै पनि राजनीतिक दलले, किनभने हामी कहाँ वर्चस्व अहिले त अब कम्युनिस्टहरूको छ।
सही कुरा।
कम्युनिस्टहरूकोमा के छ भने शक्ति भनेको त बन्दुकको नालबाट निस्किन्छ। अब बन्दुकको नालबाट निस्किने शक्ति त सामाजिक आन्दोलनमा त जाँदैन।
शक्ति
माओले चाहिँ त्यसलाई सच्याउनलाई सांस्कृतिक क्रान्ति भनेर आह्वान गरे, त्यसको पनि केही सीमितताको बावजुद एउटा त्यस्तो केही भयो।
आन्दोलन। ओके
हामी चाहिँ सांस्कृतिक क्रान्ति त देख्दैनौँ माओको नाउँ लिनेहरूको, होइन?
हजुर हजुर हजुर।
त्यसैले यो अलिक जटिल र कठिन।
सरले यो भन्दै हुनुहुन्छ नेपालमा राजनैतिक उथलपुथल आन्दोलनहरू भए र समाजलाई खासै डोर्याउने र परिवर्तन गर्ने खालको सामाजिक आन्दोलनहरू चाहिँ भएनन्, होइन सर? र राजनैतिक आन्दोलनहरू भए पनि यो अत्यन्तै हाम्रो चाहिँ अलिकति अस्थिर टाइपको र यसले एउटा पूर्ण रूप लिन नसकेको जस्तो चाहिँ देखिन्छ। अलिकति मैले एउटा सानो डेटा हेर्दै थिएँ सर, सरले यसलाई मलाई अलिकति करेक्सन पनि गर्नु होला। अब राजनैतिक स्थिरता अनुक्रमणिकै हाम्रो हेर्ने हो भने पनि पोलिटिकल स्टेबिलिटी इन्डेक्स यो -0.25 रहेछ। यो चाहिँ अत्यन्तै विक भन्दो रहेछ, जबकि यो एकदम यो राम्रो र दरिलो हुनको लागि चाहिँ 2.5 हुनु पर्दो रहेछ। भनेपछि राजनैतिक हाम्रो जुन अस्थिरता जुन छ नि सर, अब यो एक समय पो हाम्रो आन्दोलन भयो, यो सबै कुराहरू भइरह्यो, तर सधैँ त अब हाम्रो यो छैन नि त, यो सधैँ यो अस्थिरता रहिरहनु पर्नेमा सरले के देख्नुहुन्छ? अब हाम्रो अहिले गभर्नेन्स हेर्ने हो अथवा अलिकति सेक्युरिटी सेक्टरलाई हेर्ने हो कि अथवा पोलिटिकल पार्टीहरूलाई हेर्ने हो कि अब पोलिटिकल मुभमेन्टहरू नै हेर्ने हो भने अहिले त्यो हामी देख्दैनौँ, केही कुराहरूमा हाम्रो सेटल छ होइन सर। अब फरेन पोलिसी, इकोनोमी, यो कहाँबाट चाहिँ यो भइरहेको क्या सर? सधैँ हामी यस्तै अलमल अलमल भइरहने सर।
यो शब्दावली नै गलत छ। तपाईँले जुन अस्थिरताको सूचकाङ्क देखाउनु भयो त्यो सरकारको स्थिरताको सूचकाङ्क हो, राजनीतिक स्थिरताको सूचकाङ्क होइन। त्यो राजनीतिक स्थिरताको सूचकाङ्क भनेको व्यवस्था कति बदलन्छ भन्ने हो। 104 वर्ष त राणा व्यवस्था रह्यो, 30 वर्ष त शाह व्यवस्था रह्यो। एउटा मात्रै राजनीतिक व्यवस्था धेरै नटिकेको भनेको संवैधानिक राजतन्त्र चाहिँ माओवादीहरूले तुरुन्तै चुनौती दिए, त्यो चाहिँ 6 वर्षभित्र।
र ओके।
नभए त्यसपछिको राजनीतिक स्थिरता हाम्रो त्यति नराम्रो छैन। तपाईँ तुलना गर्नलाई हेर्नुहोस् नि, फ्रान्सेली क्रान्तिपछि झन्डै झन्डै 50 वर्षसम्म अस्थिरता छ। अमेरिकी क्रान्तिपछि महिलाले र अश्वेतले बराबरीको अधिकार पाउन त 200 वर्ष लाग्नु परेको छ, होइन? चिनिया अस्थिरताको कुरा गर्ने हो भने त झन्डै 100 वर्षपछि माओले एउटा राजनीतिक स्थिरता ल्याएको हो। राजनीतिक स्थिरता भनेको एउटा कुरा हो, सरकारको स्थिरता भने के हो भने त्यो सरकार कसरी बन्छ त्यसमा भर पर्छ। हामी कहाँ के भइदियो भने सरकारमा एउटै समूह सधैँ हाबी भयो। हामी चाहिँ कुनै बेला बिसिएन बाहुन क्षेत्री नेवार भन्थ्यौँ, त्यसबाट अहिले परिवर्तित भएर खसारे भन्न थालिएको छ, होइन? त्यो खसारेको वर्चस्व त कहिले पनि गएन। अनि यिनीहरूको बिचको द्वन्द्व भनेको पारिवारिक अथवा अन्तर्जातीय अन्तर्नृजातीय द्वन्द्वहरू हो। यसकै निर्क्योल भएको छैन। बाँडचुँड गरेर खाने संस्कारले गर्दाखेरि सब आफ्नो पालो कुर्दो रहेछन्, पालो नपाउनेले अर्कोलाई हटाएर अर्कोलाई ल्याउने रहेछन्। यसलाई चाहिँ राजनीतिक अस्थिरता भन्न मिलेन, सरकारको अस्थिरता हो। र सरकारको अस्थिरता त्यस बेला रहन्छ जबसम्म राजनीतिको मूल प्रश्नहरूको सम्बोधन हुँदैन र सबै नेपालभित्रका यो जुन विविधता छ त्यो सबैलाई स्वीकार्य किसिमको संविधान जुन हामीले बनाउन सकेनौँ र सबैको समानुपातिक प्रतिनिधित्व हामी सुनिश्चित गर्न सकेनौँ, त्यो गर्न नसकेसम्म सरकारको अस्थिरता चाहिँ कायम रहन्छ।
सक्दैन त्यो बेलासम्म रहन्छ। परिवर्तन चाहिँ कता कता अलिकति यो लेनदेनवादी, यो ट्रान्जेक्सनल टाइपको मात्रै भयो र अलिकति यो रूपान्तरणकारी, अलिकति ट्रान्सफर्मेसनल टाइपको चाहिँ जे हुनुपर्थ्यो जनअपेक्षित रूपमा त्यो नभएको भन्ने कुरालाई सरले अलिकति इङ्गित गर्दै हुनुहुन्छ हो सर, यो कुराहरू गर्दै जाउँ।
एकदम रूपान्तरणकारी परिवर्तनलाई के हुन्छ, के चाहिन्छ भने पद प्रतिष्ठा र धनको लोभबाट मुक्त केही व्यक्ति चाहिँ हुनुपर्छ। पश्चिमाहरूको परिवर्तन, राजनीतिक परिवर्तनमा त्यस्तो नेतृत्व चाहिँ चर्चका पादरीहरूले गर्थे अथवा ठुलो व्यापारीहरूले गर्थे, लिनु छैन।
ए ओके, जसलाई केही लोभ लालच स्वार्थ छैन।
जनहित उनीहरूले ईश्वरीय कर्म भन्थे, तर जनहित नै हो त्यो, होइन?
ओके,
जनहितको प्रति समर्पित व्यक्तिहरूको ठुलो सहभागिता हुन्थ्यो। भारतमा कुरा गर्ने हो भने एक थरी आन्दोलनमा हामी महात्मा गान्धीलाई हेर्छौँ जसलाई कुनै पद लिनु छैन।
ए ओके,
त्यसपछि अर्को आन्दोलनमा जयप्रकाश नारायणलाई देख्छौँ, होइन?
हजुर हजुर,
यस्ता व्यक्तित्वहरू नेपालमा के भइदियो भने एउटा त सानो ठाउँ, अर्को स्रोत कम, र फेरि यही बाहुन छेत्रीको वर्चस्वले गर्दा, जसमा चाहिँ ब्राह्मणिकल प्याट्रियार्की भन्छन्, बाहुनवादी पुरुषवादले गर्दाखेरि हामी जन्मेकै शासन गर्नलाई भन्ने जुन भावना छ नि, त्यसले शासन बाहिर बसेर जनहितको लागि काम गर्न सकिन्छ भन्ने न त्यो आत्मविश्वास छ, न चाहिँ त्यसको लागि चाहिने समर्पणको शक्ति छ।
सत्तात्मक, पितृसत्तात्मक।
त्यसैले हामी कहाँ यो गति अलि मन्द छ।
सर यो भन्दै हुनुहुन्छ त्यो त्याग र त्यो स्वार्थ नराख्ने त्यो खालका व्यक्तिहरूको नेतृत्व नहुन्जेलसम्म चाहिँ रूपान्तर हुनु भन्ने कुराहरू चाहिँ अलिकति हाम्रो लागि त्यति सम्भावना भएन भन्ने कुरा इङ्गित गर्दै हुनुहुन्छ, होइन सर?
फेरि त्यहाँ शब्दको अलिकति खेल भयो। नेतृत्व भन्ने कसलाई भन्छ भने जसले चाहिँ एउटा लक्ष्य निर्दिष्ट गर्छ, त्यसको लागि बाटो निश्चित गर्छ र यो बाटोमा हिँडेर त्यहाँ पुगिन्छ भने त्यो नेतृत्व हो, हैन? समय सीमा पनि राख्छ।
ओके,
त्यसैले माओवादी बाटोबाट सर्वहाराको तानाशाही हुन्छ भनेर माओवादीको लक्ष्य होला, अथवा स्टालिनवादी एमालेहरूको होइन, स्टालिनको तरिकाबाट वर्चस्व शासनमा भयो भने त्यहाँसम्म पुगिन्छ।
बढ्ने होला।
कङ्ग्रेसको समाजवादको होला। नेतृत्व होइन। नेतृत्व भन्दा उर्दूको एउटा शब्द छ, रहबर भन्छ।
रहबर सर, हजुर हजुर, छोटोमा बुझाइन्छ सर यसलाई, रहबर।
हाम्रो नेपालीमा नजिकको रहबर हो उर्दूको शब्द।
ओके,
त्यो भनेको बाटो पत्तो लगाउने, बाटो देखाउने, त्यो हिँड्दै जाने हो अनि बाटो खोज्दै जाने हो, होइन?
ए ओके ओके,
होइन, त्यो जाने भने कहाँ पुग्ने हो भन्ने एउटा लक्ष्य छ कि सबैलाई जहाँ राम्रो हुन्छ, तर निर्दिष्ट एउटा आइडियोलोजीले, एउटा विचारधाराले तोकेको बाटो पनि छैन, विचारधाराले तोकेको लक्ष्य पनि छैन।
पुग्ने त त्यही हो।
एउटा ठुलो ग्रेटर गुडको आइडिया छ, सबैको हित हुने, त्यो रहबर, नेपालीमा अगुवा भन्ने शब्द मैले चलाएको यो हाम्रो दोस्रो जनआन्दोलन ताका। मेरो विचारमा त्यस्तो किसिमको व्यक्तिहरूको चाहिँ साह्रै अभाव भयो। हामी कहाँ अगुवा भनेर आउनेहरू पनि अन्ततः सत्ताबाट धेरै टाढा आफूलाई राख्न नसक्ने प्रवृत्तिका देखिए।
नचाहे होइन। अब यो त देखियो कि सर, अब यो यसलाई हामी एउटा मानवीय स्वभाव भनौँ या कमजोर भनौँ, नेपाली राजनीतिज्ञहरू नि किन यति देशप्रति राष्ट्रप्रति चिन्तित र यति व्यवहारिक चाहिँ किन भन्न सकेन सर? त्यो व्यक्तिवादी प्रवृत्ति नै हो भनेर सिधै उत्तर गर्न मिल्छ, यसो अन्य कारणहरू छन्?
एउटा त के भने देशको हित सोच्दैनन् भन्ने कुरासँग चाहिँ म फेरि सहमत छैन।
सोचेका छन्?
सोच्नै पर्छ उनीहरूले, किनभने यो देश रहेन भने थोरै ती प्रधानमन्त्री हुन्छन्, थोरै ती मन्त्री हुन्छन्, थोरै ती रिजर्भ ब्याङ्कका गभर्नर हुन्छन्, थोरै ती युनिभर्सिटीका भिसी हुन्छन्, थोरै ती राजदूत बन्छन्। यो देश त तिनको लागि बडा जरुरी छ।
त्यसैले पर्यो नि त, आफ्नै हितको लागि गर्नु त पर्यो नि।
बस्नु त पर्यो नि होइन, नरहे बाँस नबजे बाँसुरी,
त्यसैले
सेफ साइड त चाहियो।
देशहित त तिनको लक्ष्यमा छ। खालि के भने त्यो देशहित पछि दोस्रो दोयम प्राथमिकता चाहिँ के भने आफ्नो आफ्नो परिवार र आफन्त भयो।
ओके,
त्यो किन भयो भने त्यसको पनि कारण छ। किनभने सुरुदेखि म भन्दैछु हाम्रो स्रोतहरू असाध्यै सीमित छन्। राज्य बाहेक अरू काम गरेर तपाईँ गुजारा त चलाउन सक्नुहुन्छ, तर जे तपाईँको अपेक्षा छ त्यो पुरा हुन सक्दैन, सकिँदैन।
तर त्यो स्तर जान सकिन्न।
ड्राइभर भएको मोटर चढ्ने हो भने तपाईँ व्यापारी भए पनि राज्य आधारित हुनुपर्छ, राज्यको त्यो चाकर पुँजीवादबाट लाभ लिन सक्नुपर्छ।
ओके,
आफै उद्योग धन्दा सीमित, व्यापार सीमित, कृषि सीमित, खनिज पदार्थ झन्डै लगभग हुँदै नभएको, हरेक व्यक्तिको एक हदपछि त्यो चाहिँ राज्यमा यदि धेरै महत्त्वाकांक्षी छैन भने त सक्छ, होइन?
सरले अघि भनिसक्नु भएको छ त्यो खालका व्यक्तिहरू हामीलाई चाहियो भनेर।
हजुर,
हजुर,
धेरै महत्त्वाकांक्षी छैन भने त सकिन्छ, तर महत्त्वाकांक्षी व्यक्तिको लागि सत्तासँग नजोडिकन चाहिँ उपाय नै छैन।
तर सरले यो भन्दै हुनुहुन्छ नि सर, एउटा महत्त्वपूर्ण कुरा, देशप्रति चिन्तितै नभएको चाहिँ होइन, तर यहाँ के देखियो भने देशप्रति थोरै किन चिन्तित रहेछ भन्दा आफू सेफ साइडमा बस्नलाई। तर सरले यो पनि इङ्गित गर्दै हुनुहुन्छ त्यसपछि जाने त देश र जनता भन्दा नि फेरि परिवारतिर र उनीहरूलाई कसरी चाहिँ उत्थान गर्ने, उनीहरूको भविष्य सुनिश्चित गर्ने भन्नेतिर जाँदा त उनीहरू देशप्रति राष्ट्रप्रति चिन्तित भएको भनेर त कसरी भन्ने र सर?
होइन, देशप्रति चिन्तित त्यस बेला पनि हुन्छ।
फेरि
मुख्य कुरा के भइदियो भने अपेक्षाहरू धेरै बढे। गरिब देशको प्रधानमन्त्री 3 करोडको मोटरमा हिँड्नुपर्छ, 4वटा औवा पछुवा लगाएर हिँड्नुपर्छ, 40 जना लिएर हिँड्नुपर्छ, होइन?
पदावधिपछि पाउने सेवा सुविधा त्यतिकै छन्।
त्यो फेरि छँदैछ। यो अपेक्षाहरू चाहिँ साह्रै बढी भयो।
ओके ओके
सामान्य जीवन बिताउने जुन हामीले सार्वजनिक जीवनमा देख्ने व्यक्तिहरू को को हुन्, होइन? अब भनौँ नि, एउटा कलेजको प्राध्यापक सामान्य जीवन बिताउन अहिले त्रिभुवन विश्वविद्यालयले खानै दिएन भने त होइन नि त। बालबच्चालाई बोर्डिङमा पढाउन चाहिँ दिया छैन, सरकारी स्कुलमा पठाउन मन लाग्दैन, अनि त्यसपछि के हो, मोटरसाइकल चढेर 3 ठाउँमा पढाउन जानुपर्छ। यो अपेक्षाको जुन विस्फोट भएको छ नि, यो हुन त नेपालको मात्रै कुरा होइन, यो धेरै गरिब देशहरूमा देखिएको छ।
ओके,
यो सञ्चार माध्यमहरूको विस्फोटले गर्दाखेरि, बजारीकरणले गर्दाखेरि, पश्चिमा देशहरूको वर्चस्वले गर्दाखेरि, यो वैश्वीकरण, विश्वव्यापीकरण भन्दा पनि वैश्वीकरण भने हरेक व्यक्ति आफैमा एउटा व्यापारी हो, उसँग जे छ त्यसलाई बेच्ने हो सकभर।
अहिले विश्वव्यापीकरण अहिलेको होइन सर? हजुर। ए ओके,
त्यो जुन वैश्वीकरण व्यक्तिको भएको छ नि, त्यसले गर्दाखेरि आफूभन्दा अरूको लागि सोच्न त सोचै घट्छ नि। मसँग बेच्ने कुरा के छ त्यो म बजारमा बेच्न जान साथ त म त लाभानीको हिसाब गर्छु नि, म अर्कोको पनि हित हुने त कुरा गर्दिनँ नि।
कहाँबाट आफूलाई हुन्छ त्यतै हेरिने भयो र समाजमा अहिले यही देखियो होइन सर, सरकै शब्दलाई पैँचो लिँदाखेरि।
एकदम यो एकदमै एकदम एकदम हजुर,
अब यो सरले यो कुराहरू गर्दै हुनुहुन्छ होइन सर, अब सर एकदम यो राजनीतिक विश्लेषक व्याख्याता हुनुहुन्छ। अब यो हरेक कुराहरूको सिद्धान्तहरूबाट चाहिँ नि हामी निर्देशित हुन्छौँ, चाहे हामी व्यवस्थापनकै कुराहरू गरौँ, एउटा वित्तीय व्यवस्थापन भनौँ, एउटा मानवीय व्यवस्थापन एउटा स्रोतको भनौँ, जेसुकै गरौँ, नेपालको राजनीतिमा हामी चाहिँ त्यस्तै एउटा सही र एउटा निर्देशित सिद्धान्तहरूबाट चाहिँ हाम्रा नेताहरू, हाम्रो व्यवस्था चाहिँ अलिकति त्यो निर्देशित हुन नसकेको हो सर।
होइन, सिद्धान्तबाटै निर्देशित छ। खालि सिद्धान्त के भयो भने व्यक्तिवादी सिद्धान्त भयो, त्यो पनि एउटा सिद्धान्तै हो नि त। त्यो सिद्धान्तहीनता त होइन नि त, सिद्धान्तै हो।
होइन? त्यो अब त्यसलाई
खालि भने सिद्धान्त चाहिँ हाम्रो उपयुक्त भएन, तर के भयो भने हाम्रो संस्कार, हाम्रो परम्परा राजतन्त्रबाट आएको र त्यो नितान्त व्यक्तिवादी सिद्धान्त हो। त्यसैले त्यसै सिद्धान्तले प्रजातन्त्रको नाउँमा निरन्तरता पाएको देखियो। प्रधानमन्त्री हुने मान्छे आफूलाई नयाँ राजा नै भन्ठान्छन् अनि आफ्नो पालो कुरेर बस्ने हो, अर्को व्यक्ति फेरि त्यही राजा हुन चाहने हो कि।
मैले अघि भने नि सरलाई, भनेपछि त्यो हाम्रो एउटा सोच, संस्कार र चिन्तनबाट चाहिँ हामी खैनौँ होइन सर?
ए, तपाईँले भन्न खोज्नु भएको कुनै आदर्शवादबाट निर्देशित भएन, सिद्धान्त होइन, आदर्शवाद हुनुपर्ने, त्यो कुनै किसिमको आदर्शवादबाट चाहिँ निर्देशित भएन।
होइन, हामी क्लियर भएनौँ।
हो, त्यो चाहिँ पक्का हो।
अनि के सर यो सधैँ यो आदर्शवादको सिद्धान्त जुन हामीलाई छ, अनि यो चाहिँ सधैँ अभावै रहिरहने अथवा यो कहिलेसम्म खड्केर हामी बस्ने?
होइन, यो पुस्तौँको कर्म हो, त्यही भएर म चाहिँ आत्तिन्न।
ए पर्खिनुपर्छ सर, धेरै
पर्खिनुपर्छ। पर्खिने भनेको चुप लगाएर हातखुट्टा बाँधेर पर्खिने होइन, आफूले सक्ने जति आफ्नो ठाउँबाट चाहिँ कर्म गर्ने र यो भएन ऊ भएन भन्नु सट्टा आफूले आफ्नो काम जे हो, शिक्षक हो भने पढाउने, व्यापारी हो भने कम नाफा लिएर व्यापार गर्ने, होइन, ट्याक्सी ड्राइभरले नठग्ने, होइन, हो, त्यो सबैले आफ्नो प्रोफेसनल भनेपछि प्रोफेसनको मात्रै कुरा आयो, यहाँ अक्युपेसनको पनि कुरा हुन्छ, सबै व्यवसायको पनि।
प्रोफेसनल इथिक्स भनौँ न, होइन सर? सबै सेक्टरको। एक्ज्याक्टली, हजुर हजुर।
त्यो गर्दै जाने हो भने क्युमुलेटिभ इफेक्ट भन्छ नि, त्यो सबैको प्रभावले राजनीति सग्लिने हो के। राजनीतिकर्मी चाहिँ मङ्गल ग्रहबाट आउन्, हामी चाहिँ यो पृथ्वीको, हामी त आफ्नो हित मात्रै सोच्ने हो भने त राजनीति सग्लिँदैन।
त्यो चाहिँ जहिले पनि उतातिर औँला ठड्याउने मात्रै हुने भयो त्यसो गरियो भने चाहिँ, होइन सर?
त्यही आफ्नो कर्म चाहिँ इमान्दारी साथ नगर्ने, अरूलाई मात्रै औँला ठड्याउने भनेपछि त
तर एउटा कुरा निस्केको सर, हजुरलाई म एउटा के भन्न चाहेँ भने नि, हाम्रो एउटा भाष्य नै भनौँ अथवा हाम्रो एउटा बुझाइ नै के रह्यो भने, हाम्रो राजनीति हाम्रो व्यवस्था चाहिँ एउटा समस्या समाधानको खास माध्यम चाहिँ बन्न सकेन भन्ने नै मात्रै कुरा रह्यो भन्ने चाहिँ जनमानसमा गयो है सर।
त्यो केबाट आयो भने राज गर्नु राजाको काम हो, हामीले त्यो सहेर बस्ने होमा हाम्रो संस्कार, हामी त्यो संस्कारमा हुर्केको। एकैचोटि हामी के भन्यौँ भने हाम्रो सहेर बस्ने होइन, हामी चाहिँ आलोचना गर्ने हो, हामी चाहिँ विरोध गर्ने हो, हामी क्रान्ति गर्ने हो, हामी आन्दोलन गर्ने हो, त्यो चाहिँ सिक्यौँ। तर राज गर्ने काम चाहिँ के अरे राजाकै होबाट चाहिँ उक्लिएन। मेरो टोलमा सानो एउटा बाटो बिग्रेको छ भने चारचोटि बरु वडा कार्यालयमा जाउँला, अप्ठ्यारो गरी हिँडौँला, तर त्यो त के हो, घरमै भएको एक बोरा बालुवा छ भने लगेर राखिदिने भने अलिकति सुध्रिन्छ नि त, होइन?
अप्ठ्यारो हिँड्ने, आफू बनाउँदैनौँ।
अरूले गरिदिनु पर्ने होइन, त्यो जुन छ त्यसबाट चाहिँ एकातिर हामी निस्केनौँ, अर्कोतिर अपेक्षा चाहिँ एकदम विस्फोट भयो। यो बेमेल चाहिँ सुस्तरी घट्छ, घट्दै नघट्ने होइन, केही घट्दै गएको पनि म देख्छु, होइन?
अहिले आएर हजुर
टोल टोलमा तपाईँ हेर्नुभयो भने केही प्रयत्नहरू भइरहेका छन् नि, स्थानीय तहमै स्थानीय सरकारमा धेरै कुराहरू भइरहेको छ।
स्थानीय तहहरूबाट होइन,
त्यसैले जुन भइरहेको छ, अब केही पैसा वाहियात खर्च गरेका छन्, नयाँ पैसा भएपछि बच्चाले बिगार गर्छ भन्दै पनि चक्लेट किने जस्तो त्यो पहाडमा भ्यू टावर ठड्याएका छन्, मधेसमा स्वागतद्वार गरेका छन्, केही वाहियात वाहियात काम पनि नगरेका होइनन्, ठुलो मोटर किनेर चढेका छन्, सुरु सुरु हो, तर त्यो सँगसँगै परिवर्तन देखिने कामहरू पनि भइरहेको छ त।
केही नै भएन भनेर निराश हुने अवस्था चाहिँ होइन, होइन सर?
निराश भयो भने त चौपट भइहाल्यो नि।
सकिएको नि होइन। अघि मैले सुरुमा पनि राखेँ कि हाम्रो एउटा पोलिटिकल ब्युटी के हो भन्ने कुरा चाहिँ
सोमालिया सोमालिया किन भयो भने निराशाको खेती धेरै भयो। के हुन्छ भने निहित स्वार्थ भएका समूहहरू निराशा फैलाउन चाहन्छन्, त्यसैमा खेलेर धेरै फाइदा लिन सकिन्छ नि त।
त्यसैमा उनीहरू इन्जोय गर्न चाहन्छन्, होइन सर?
एक थरी द्वन्द्व उद्यमी हुन्छन्, होइन, कि द्वन्द्व भयो भने आफूलाई फाइदा हुन्छन्, एक थरी हतियार व्यापारी हुन्छन्, एक थरी सामान्य व्यापारी पनि मन लागि मोल लिन पाइएला भनेर हुन्छ, होइन।
राइट राइट
यो विभिन्न किसिमको कार्टेलहरू, सिन्डिकेटहरू, यो चाहिँ अस्तव्यस्ततामा साह्रै फस्टाउँछ। हामी कहीँ माओवादी सशस्त्र सङ्घर्षको बेलामा त रातारात अरबपतिहरू कति जन्मिए नि त। त्यसैले त्यो निहित स्वार्थ समूहहरूले एकदम उद्देश्यमूलक ढङ्गले समाजमा निराशा र नकारात्मकता फैलाइरहेको हुन्छ।
गरे नि होइन, राइट। भनेपछि अब हाम्रो सन्दर्भमा पनि हेर्ने भने सर, नेपालको जुन अस्थिर राजनीति, अस्थिर सरकार, यसको कमजोरी लिएर रणनीतिक रूपमा आफूलाई फाइदा लिनेहरूको समूह अथवा हाम्रो राजनीतिक दल अथवा नेताहरू पनि कम छैन मैले भने सरको म प्रतिको टिप्पणी के हुन्छ यसमा?
त्यो चाहिँ हुन्छ, हुन्छ, त्यो स्वाभाविक हो।
त्यो चाहिँ छ होइन सर? यो फ्रेजाइल सिचुएसनमा फाइदा चाहिँ लिए।
त्यो कस्तो हुन्छ, त्यसमा चाहिँ फेरि अलिकति फरक के छ भने व्यापारमा अथवा अरू कुरामा एक दुईजना चारजनाको फाइदामा देखिन्छ। राजनीतिमा के भयो भने फाइदा लिने भनेको भनौँ नि, अब 12 जनाको समूहलाई लिने हो भने त्यो 12 जनाको समूहमा दिवंगतलाई छोडिदिउँ, गएको 34 वर्षमा त्यो बाहिरबाट त कोही पनि प्रधानमन्त्री भएको छैन। त्यसैले तपाईँ जुन सरकारको अस्थिरता कुरा गर्दै हुनुहुन्छ त्यो त त्यो 12 जना भित्र हो नि त। त्यो 12 जनालाई एक परिवार मानिदिने हो भने त एक परिवारमै सत्ता छ नि त, होइन?
ओके, यदि त्यसलाई परिवारै मानिदिने हो भने
परिवारै हुन् लगभग सबै जस्तो बाहुन छन्, एउटा ठकुरी बाहेक, होइन? त्यसैले त्यसलाई परिवारै मानिदिने हो भने तिनलाई त फरक परेको छैन नि त।
खैर ती त बाहुन ठकुरी पनि भए सर, अब अरू अरू पनि अब सरकारमा प्रमुख पदहरूमा नपुगेका त होइनन् होइन,
प्रमुख पदमा पुगेको थियो भने जुठो पुरो उठाउने हुन्, त्यो धेरै जुठो पुरोवाला
नपुगेका त होइनन् होइन। अब उहाँहरू पुगेर फेरि कतिको भूमिका खेल्न सक्नुभयो त्यो पनि फेरि आफ्नै ठाउँमा रह्यो होइन सर।
त्यो त के अरे
ओके,
टेबलबाट खसेको टिप्नेहरू हुन्छन् नि,
बाँकी रहेका अवशेषहरू होइन सर। ओके, प्रसाद खानेहरू बाँड्नेहरू त अरू नै पऱ्यो होइन।
प्रसाद खानेहरू।
ओके, अब सरसँग यो कुराहरू गर्दै जाँदा नि सर, अब अलिकति हामी करिब करिब हामी समय पनि कममै छौँ। हाम्रो अहिलेको तत्कालको अलिकति यो सरकारको अहिलेको हामीको अवस्थाहरू हेर्नु न सर, अब यो एकदम यो प्रदेश भागबन्डामै लागिरहेका छन् होइन सर, यो अलिकति एक खालको मतैक्यता पनि आइसकेको छ होला। अब यो कस्तो भइदियो भने नि सर, फेरि हाम्रो यो प्रतिपक्ष र सरकार भनेको पनि फेरि पुरै अघि एक खालको नि त्यो देखादेखै हुने नहुने यस्तो छ नि, मुन्टै फर्काउने टाइपको, त्यो बस्ने हेर्ने हो भने 2-3 मिटरको फरक होला होइन सर, तर यहाँनिर विचारमा हेर्ने हो भने चाहिँ आनका तान होइन, यो कता कता हामीका यो किन सर यस्तो यो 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 अलिकति उदार राजनीति, सर एकदम राजनीति विश्लेषक, म राजनीति शास्त्रकै विद्यार्थी त होइन सर, अलिकति उदार राजनीति यो अलिकति यो खालको कुराहरूमा चाहिँ हामी अलिकति अग्रसर हुन नसकिया हो
पहिलो कुरा राजनीति भनेको शास्त्र होइन, राजनीति भनेको कला हो। शास्त्र भनेको ज्ञानहरू सङ्कलित गरेर त्यसले एउटा सिद्धान्त बनाउँछ र त्यो सिद्धान्त अनुसार चल्छ।
अनि शास्त्र भन्छ। हजुर,
कला भनेको के हो भने त्यो व्यक्तिको आफ्नो क्षमताले त्यसलाई चाहिँ परिवर्तन गर्छ, त्यो नितान्त कला हो राजनीति।
ओके, हजुर हजुर,
राजनीति शास्त्र भनेको मिसनोमर हो, त्यो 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 मिल्दैन त्यो।
ओके,
अहिले चाहिँ एक से एक कलाकारहरू छन्, राजनीतिक कलाकार, होइन?
एक्टरहरू है सर।
अब ती कलाकारहरूको बारेमा कि अब यो कता जान्छ भनेर ती कलाकारहरू आफ्नो भूमिका पनि आफै लेख्छन्, आफ्नो संवाद पनि आफै लेख्छन्, निर्देशक पनि आफै हुन्, मञ्चमा अभिनय पनि आफै गर्छन् र दर्शक पनि आफै बनेर आफै ताली बजाउँछ, सबै आफै गरिरहेछन् नि त।
ए मल्टिरोल सबै खेलिरहेछन् सर, अनि त्यो सबै आफै गर्नु त मान्छे त फेरि त्यो त परिपक्वता हुँदैन नि त होइन सर।
त्यही कुरा हो
राम्रो गायक स्वर भए पनि गीत लेख्ने त एउटा अर्कै होला, सङ्गीत अर्कैले भरिदिन्छ होइन, अनि पो हुन्छ होइन।
हुनुपर्ने हो, हुनुपर्ने चाहिँ आदर्श परिस्थितिमा त्यस्तो हो। अहिले के भने अरू त कुरा छोडिदिउँ, विज्ञानै पनि मभन्दा बढी को जानेको होला भन्ने स्थिति छ नि त। त्यसैले यिनको बारेमा अहिले ठोकुवा साथ यस्तै हुन्छ भन्न चाहिँ कठिन छ। तर यो अस्थिरता चाहिँ अलि दिन रहन्छ, किनभने यिनले कतैबाट कुनै चुनौती महसुस गरिरहेको छैन,
ए भनेपछि अहिलेको सरकार अहिलेको अवस्थामा कुनै चुनौती नै महसुस नगरेको अवस्था हो, न बाह्य चुनौती छ।
न आन्तरिक चुनौती छ न बाह्य चुनौती छ, होइन?
दुई चारवटा दलहरू मिलेका छन्, गरेका छन्, इन्जोय गरिरहेका छन् होइन सर।
एकदम सजिलोसँग त्यही।
यो इजी अवस्था हो सर अहिलेको, कुन कहीँ कतैबाट थ्रेट नभएको, च्यालेन्ज नभएको, कुनै बेला हामी पल्टिन सक्छौँ ढल्न सक्छौँ भन्ने छैन र। यहाँ एक पार्टीहरू त अब तातिरहेछन् त फेरि कुनै पनि बेला ताल पऱ्यो भने झार्नलाई।
अनि त्यो त त्यही झारेर फेरि त्यो 12 जना मध्ये अर्कोलाई होला नि त।
ए भगुन्डो त्यति मध्येमै खेलिरहने भयो होइन सर, त्योभन्दा उता नजाने भयो,
त्यो त 6 जना एउटा टिमको, के अरे होइन, 6 जना त नभनौँ, 4 जना एउटा टिमको, 4 जना अर्को टिमको, बिचमा 4 जना, यो 4 जनाले को बलियो छ त्यतातिर गइदिन्छ अनि ऊ जितिहाल्छ,
फरक केही पनि पर्ने रहेन।
केही पनि पर्दैन।
यो यसो भनिरहँदा नि सिके सर, हजुर त एकदम विज्ञ व्यक्तित्व, विज्ञ व्यक्ति, के हामी नेपाली जनता हामीले डिजर्भ गरेको नै यस्तै अवस्था हो, यस्तै नै पाउने हो त? उही होइन, what you receive what you deserve भन्छ नि, हामी यति नै रहेछौँ होइन सर, हामीले डिजर्भ गरेको पाउने नै यही रहेछौँ हो सर हाम्रो अवस्था, त्यसरी नै हेर्ने हो।
हामीले डिजर्भ गर्ने भन्दा राम्रो पाएका छौँ, हामी यति पनि डिजर्भ गर्दैनौँ।
ए सरको भनाइमा त हाम्रो डिजर्भ गर्ने त यति पनि क्षमता छैन।
क्षमता छैन, एकदम एकदम हाम्रो डिजर्भ गरेको त हामीलाई शाह शासन मन पराएका थियौँ, राणा शासनमा मक्ख परेर बसेका थियौँ होइन, माओवादी कालमा मान्छे मारिरहेको थिए, हामी तिनकै जय जयकार गरिरहेको थियौँ होइन।
ए राम्रो पो पाएको,
हामीले डिजर्भ गर्ने त त्यो हो, यो त हामीले डिजर्भ गर्नेको भन्दा बढी पाइरहेछौँ अहिले विभिन्न अब बढी हो, किनभने विभिन्न अन्तर्राष्ट्रिय कारणले, किनभने अन्तर्राष्ट्रिय शक्तिहरू हामी कहाँ धेरै अस्थिरता देख्दैनन्।
आउट अफ एक्सपेक्टेसन हो सर यो। ए
हामी त अस्थिरतामा रमाइरहेको थियौँ त, माओवादी सङ्घर्ष भइरहेको थियो, काठमाडौँमा पार्टी चलिरहेको थियो नि त।
सामान्य विद्यार्थीले फर्स्ट डिभिजन ल्याए जस्तो पो हो सर यो, अप्रत्याशित नतिजा आयो।
एकदम एकदम त्यही भएर त यस्तो गति छ अहिले।
ए ओके, डिजर्भ इन्ट्रेस्टिङ सर यो चाहिँ मलाई। हामी त यो त त्यति पनि डिजर्भ गर्दैन थियौँ, डिजर्भ गर्ने बेलै थिएन।
छैन, अहिले भइसकेका छैनौँ हामीले। हामी क्षमता निर्माण कहाँ गर्न सकेका छौँ? हाम्रो पार्टीहरू हामीले बलियो बनाउन सकेका छैनौँ, हाम्रो सामाजिक सङ्गठनहरू बलियो भएको छैन, हामी धार्मिक सद्भाव स्थापना गरेका छैनौँ, हामी सामुदायिक ऐक्यबद्धता निर्माण गर्न सकेका छैनौँ, हामीले चाहिँ लैङ्गिक समस्याहरूलाई चाहिँ सम्बोधन गर्न सकेका छैनौँ।
Okay okay,
यस्तो अवस्थामा यति हुनु भनेको धेरै हो। श्रीलङ्कामा यति हुन सकेका छैन, पुरानो इतिहास भएको, बङ्गलादेशमा हुन सकेका छैन, पाकिस्तानमा हुन सकेका छैन। अब यो सबको तुलनामा हामी कहाँ यति हुनु त धेरै हो नि त।
so we are receiving more than what we deserve है सर।
अब त्यो एउटा भन्ने भाषा हो, तर हामी चाहिँ यो क्षमता निर्माणमा धेरै पछाडि छौँ।
ओके सर, अब म करिब करिब अन्तमा आइसकेको छु। अब मेरो छोटो एउटै अबको अहिलेको हामीले केही परिवेशहरू परिस्थितिहरू पनि हेऱ्यौँ, यद्यपि सरसँग छलफल गर्नलाई यो 40-45 मिनट समय पर्याप्त नहोला, यो ठुलै सेसन चाहिन्छ। सर अबको हाम्रो प्रस्थान बिन्दु नि, अबको हाम्रो म्यानेजमेन्ट पोइन्ट नि, अबको वे फरवर्ड हामी कसरी अगाडि बढ्नुपर्छ सर? अब के हो त? यो जे जति कुराहरू गरियो तिता मिठा कुराहरू आफ्नो ठाउँमा छ, मुलुक यही हो, सरले अहिले भनिसक्नु भएको छ, नेता यो हो, जनता हामी नै हो, बस्नु त यहीँ पऱ्यो होइन सर, सत्तो शराब गाली गरेर नि काम छैन। अबको प्रस्थान बिन्दु सर, डिपार्चर पोइन्ट अब कसरी अगाडि बढ्ने र अहिलेको व्यवस्थालाई कसरी व्यवस्थापन गर्ने सर? अब मेरो हजुरलाई अन्तिम प्रश्न यो जिज्ञासा रह्यो।
जम्मा तिनवटा कुरोमा ध्यान दिए पुग्छ अहिलेलाई।
ए तिनवटा क्याटेगोरिकली है सर? हजुर,
हो, एउटा त के भने सचेतना निर्माण बढाउनु पर्यो सबैमा। अब त्यो कसले गर्ने भन्ने कुरा आउँछ, त्यो सामाजिक दायित्व हो, जसले जहाँबाट सक्छ सबैले गर्नुपर्छ।
ओके, त्यहीँबाट गर्ने। ओके
कि ठिक छ, आलोचना गर्नुपर्छ, आलोचना सँगसँगै कर्म पनि गर्नुपर्छ र जानकारी चाहिँ बढाउने।
ओके
हाम्रो मिडियाहरू इमान्दार छैनन् नि त, एकदम पक्षपाती छन्, नृजातीय छन्, सत्तावादी छन् होइन।
है,
त्यसैले त्यो सचेतना बढाउने नागरिकले गर्ने कर्म
तर निष्पक्ष राम्रो लेख्ने बोल्ने गर्नेहरू पनि त छन् नि सर, यसलाई त्यो जेनरलाइज गर्न अलिक नमिल्ला कि सिक्यो सर यसरी?
साह्रै थोरै छन् तिनको। त्यो यति थोरै छन् कि यो कोकोहोलोमा तिनको आवाज हराउँछ होइन।
ए ए ए त्यो क्राउडमा सकियो होइन सर?
सकियो। त्यो कस्तो भने ट्रकले त्यो प्रेसर हर्न बजाएको बेला बिस्तारै के अरे सुसुलेको जस्तो, त्यो त सुनिँदैन नि त कसैले होइन।
ए ओके ओके, सरले दुईवटा पोइन्ट भन्नुभयो।
त्यसै एउटा सचेतना वृद्धि नागरिकको स्तरबाट, दोस्रो संस्थाहरूको निर्माण गर्नुपर्छ।
हजुर सर। Okay okay
संस्थाहरूको निर्माण भनेको कस्तो भने हाम्रो युनिभर्सिटीलाई कसरी अब यसैलाई राम्रो बनाउने हो भने सकिन्छ कि सकिँदैन भने नयाँ युनिभर्सिटीहरू बनाउने कि होइन।
okay
संस्था भनेको नियम कानुन पनि हो, त्यो स्कुलहरूको करिकुलम पाठ्यक्रम परिवर्तित गर्ने हो कि राजनीतिक दलहरूलाई कसरी बलियो बनाउने होइन।
okay okay
धेरै दल हुनु नराम्रो होइन, कतिजना भन्छ नि दुईटा दल होस् चारवटा दल होस् मात्रै होस्, त्यो होइन। त्यो अवस्थामा पुग्न शताब्दीौँ लाग्छ। सुरुमा त स्वाभाविक हो धेरै दल हुन्छ। त्यसैले तिनलाई नै जति दल छ तिनीहरू दललाई चाहिँ तिनको कार्यकर्ता कसरी अनुशासित बनाउने, अपेक्षालाई कसरी घटाउने, त्यो किसिमले संस्थाहरूलाई विभिन्न किसिमको के अरे पत्रकारहरूको संस्था होला, त्यहाँ कस्तो खाले मान्छे गइरहेछन् होइन, के अरे उद्योगी व्यवसायीहरूको संस्था होला।
okay okay, हजुर,
संस्था भनेको कतिसम्म हुन जान्छ भने टोलको भजन मण्डलीसम्म पनि त संस्था हो नि त।
ओके, अनौपचारिक संस्थाहरू छन् धेरै छन् हामी कहाँ।
त्यो भजन मण्डली औपचारिक र अनौपचारिक, भजन मण्डली अनौपचारिक संस्था हो।
हजुर, हो हो,
भजन मण्डलीले आफ्नो धर्मप्रति आस्था जगाउँछ भने सकारात्मकता हो, अरू धर्मप्रति घृणा बढाउँछ भने नकारात्मकता हो नि त।
नकारात्मक त सही कुरा,
त्यसैले भजन मण्डली आफै नराम्रो होइन, भजन मण्डलीलाई कसरी सकारात्मक संस्थामा रूपान्तरण गर्ने भन्ने दोस्रो चुनौती हो।
सही कुरा।
र तेस्रो चाहिँ यो दोस्रो काम पनि गर्नुपर्ने भनेको फेरि नागरिक स्तरबाट नै अग्रसरता लिनुपर्छ।
ओके
सचेतना पनि नागरिक अग्रसरता, संस्थाहरूको सुदृढीकरण पनि नागरिक अग्रसरता।
ओके,
कमसेकम अनौपचारिक संस्था त नागरिक अग्रसरता बेगर हुँदै हुँदैन। औपचारिक संस्थाको सुदृढीकरणको लागि पनि दबाब नागरिकबाटै आउनुपर्छ।
हस् हस् हस्,
त्यसपछि मात्र तेस्रो भनेको सरकारलाई कसरी बढी पारदर्शी र जिम्मेवार बनाउने हो र त्यसको लागि चाहिँ दबाब समूहहरू, राजनीतिक दलहरू मार्फत गरेर हुन्छ कि विभिन्न अथवा कति बेला त अन्तर्राष्ट्रिय ऐक्यबद्धता मार्फत पनि हुन सक्छ, संयुक्त राष्ट्रसङ्घ जस्तो संस्थाहरूमा अथवा मानवाधिकारको विभिन्न संस्थाहरू मार्फत।
बनाउने, हजुर, गर्न सकिन्छ। ओके,
यो तीनटा कर्ममा चाहिँ नागरिकहरूले मेरो काम एउटा मतदान पछि अर्को मतदानसम्म चुप लागेर बस्ने होइन, दुईटा मतदानको बिचमा यो तीन थरी काममा म आफ्नो काम बाहेक कसरी आफूलाई संलग्न गराइरहेको छु भनेर चाहिँ बुझ्नुपर्छ।
गरियो भने ओके ओके, के रह्यो गर्नुपर्छ। हस् सर, यहाँको समय र सन्दर्भको लागि व्यक्तिगत मेरो तर्फबाट र आइटिभी नेपाल र इन्डिजिनस टेलिभिजन तर्फबाट सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। रमाइलो भयो, जानेको जति कुरा गरेँ, गल्तीहरू केही भएको होला तर व्यक्तिगत विचार हो।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको यो छलफल यहाँहरूको लागि उपयोगी र महत्त्वपूर्ण रह्यो होला। यसै गरी एक विशेष प्रसङ्ग र व्यक्तिको साथ म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तोता इन्द्र श्रेष्ठ यहाँबाट बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखमय रहोस्। चाहे त्यो एउटा परिवार होस्, सङ्घ संस्था, समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ। किन कुनै सङ्घ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ, जबकि अर्को सङ्घ संस्था पुग्न सक्दैन? यसको कारण मूलत त्यहाँको व्यवस्थापन नै हो। त्यसैले भनिन्छ नि, management is what the modern world is all about.